स्वागत छ दाइ।
Thank you so much.
दाइ के छ, आराम हुनुहुन्छ?
एकदम सन्चै छु। नमस्कार, धन्यवाद छ तपाईँलाई। आज मेरो दुई चार शब्द राख्न मलाई सम्झिनु भयो, यो मौका दिनुभयो। सम्पूर्णमा नमस्कार। म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ।
दाइ कतिको बिजी हुनुहुन्छ हिजो आज?
बिजी नै छु भन्नुपर्छ, व्यस्तै छु, काम गरिरहेको छु।
तपाईँ यति समय निकाल्न पनि तपाईँलाई त धेरै सोच्नु पर्ला।
होइन, सोचेर निकाल्ने होइन, त्यो त क्यालकुलेट गर्ने हो। जो समय निकाल्न सकिन्छ पर्दाखेरि।
तत्काल चाहिँ अहिले के के व्यस्त हुनुहुन्छ?
अहिले अब नामै सर र सबै लिँदाखेरि अलिक समय लाग्छ। 11वटा सिरियलमा व्यस्त छु अहिले।
11वटा। दाइले त यो आम दर्शक श्रोताहरूले त नेपाली टेलिसिरियलको मानाकै मान्दैनन्।
सबैले भन्ने गर्नुभएको छ, तर त्यो उपाधि मलाई नदिनु भयो हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने भोलिका दिनमा गएर फेरि विवादमा मुछिन्छु कि भन्ने डर पनि लाग्छ। त्यसले गर्दाखेरि त्यो उपाधि भन्दा पनि कर्म गरौँ न, कर्म गरौँ।
त्यो हामीले देख्दाखेरि पनि, हामीले लगभग सुरु पनि नगरिकन हामीलाई यो फिल्डमा त हामीलाई यादै नहुँदा पनि तपाईँ कलाकार हुनुहुन्थ्यो क्या दाइ, होइन?
हजुर
त्यो लेगेसी अहिलेसम्म तपाईँले बचाइराख्नु भएको छ।
हजुर
के गर्नु पर्ला दाइ अहिलेसम्म तपाईँले यत्तिको लेगेसी धानिराख्दाखेरि चाहिँ, होइन, जो कोहीलाई यत्तिको भाग्यले दिनु पनि होइन, के गर्नु पर्ला बचाइराख्नको लागि चाहिँ?
हजुर हजुर। अब यस्तो हो, कुनै पनि पेसा अपनाउनका निम्ति चाहिँ र त्यो पेसामा सफलता हासिल गर्नका निम्ति मैले मेरो कर्मको कालान्तरमा मैले चाहिँ आफूले महसुस गरेको कुरा चाहिँ लगनशीलता र धैर्यता आवश्यक छ जस्तो मलाई लाग्छ। लगनशील र धैर्यता भयो भनेदेखि जो कोही व्यक्ति पनि जुनसुकै पेसामा पनि उहाँहरूले चाहेको जस्तो सफलता प्राप्त गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
पछिल्लो समय आफैले पनि एउटा सिरियल निर्माण गर्नुभयो, के कारणले चाहिँ बन्द गर्नुभयो त्यो?
हजुर, यसलाई समय व्यस्तताको कारणले नै भन्नुपर्छ, किनभने मेरो आफ्नो समय को जुन व्यस्तता थियो त्यो व्यस्ततालाई चाहिँ मापदण्ड अनुसार मिलाउन नसकेको कारणले गर्दाखेरि मैले आफ्नो प्रोजेक्टलाई निरन्तर लान सकिनँ। मैले 35औँ भागमा त्यसलाई रोक्न बाध्य भएँ, तर पुनः फेरि ल्याउने जमर्को गरिरहेको छु। त्यसको लागि मैले अलिकति यता वातावरणहरू मिलाइरहेको छु, मेरो समय मापन मिलाउँदैछु। अब हेरौँ भोलिका दिनमा म ल्याउँछु होला।
के रहेछ दाइ यो लगभग नेपालमा सिरियलहरू त धेरै नै बनिरहेका छन् होइन, लगभग व्यक्ति पछि नै बनिन्छन्, कतिको टिकाउन सकिन्छ त?
हजुर, यस्तो छ, अब आफ्नो आफ्नो कामप्रति इमान्दारिता चाहिँ आवश्यक छ र इमान्दारिता सँगसँगै निरन्तरता आवश्यक छ। त्यो इमान्दारिता र निरन्तरतालाई चाहिँ समायोजन गरेर अगाडि बढ्यौँ भनेदेखि चाहिँ टिकाउन सकिन्छ जस्तो मलाई लाग्छ। अब हामी के गर्छौँ भनेदेखि अलिकति झन् अहिलेको जेनेरेसन त कस्तो भइसकेको छ भने तात्तै खाउँ जल्दै मरौँ भन्ने खालको पन छ अहिलेको जेनेरेसनमा। तुरुन्तै रिजल्ट खोज्ने खालको जुन अब त्यो खालको चाहिँ जुन अहिलेको जेनेरेसनमा जुन फिल छ, त्यसले गर्दाखेरि पनि अहिलेको जेनेरेसन अलिक बढी मात्रा भौतारिरहेको छ। किनभने अब हामीले पहिला हामीले यही कला क्षेत्रमा हामीले गरेको दुःखहरू, हामीले गरेको कामहरू, हामीले सिक्नको लागि दिएको समयहरू को कुरा गर्नु र अब अहिलेको जेनेरेसनको कुरा गर्नु कस्तो छ भनेदेखि अहिले झन् के पनि भइदिइसकेको छ भने यो अलिकति सामाजिक सञ्जालमा चाहिँ अलिकति चर्चामा आउन साथ एउटा भाइरल भन्ने शब्द जुन छ त्यो भाइरल हुनासाथ चाहिँ म चाहिँ एकदमै अब म जान्ने भएँ, मलाई सबै आउँछ, म जस्तो को छ र, मैले जस्तो कसले गर्न सक्छ र भन्ने खालको जुन पन छ, ती पनहरूले गर्दाखेरि पनि त्यसलाई विकृति निम्तिरहेको छ जस्तो मलाई लाग्छ कला क्षेत्रमा। र मेरो अर्थ यो होइन कि अहिलेको जेनेरेसन चाहिँ कलाकारिता क्षेत्रमा आउनै हुँदैन भन्ने मेरो त्यो ध्येय होइन। आउनुपर्छ, तर अलिकति गहिरो अध्ययन गरेर आयौँ भने पछिसम्म कालान्तरसम्म चाहिँ यही पेसालाई अँगालेर चाहिँ अगाडि बढ्नलाई एउटा बाटो खुल्छ कि त्यो खुलाउनको निम्ति पनि अलिकति आफू अनुभवी हुन जरुरी छ। अनुभव पनि हामी दुई प्रकारले हुन सक्छौँ, एउटा अध्ययन गरेर, एउटा चाहिँ प्र्याक्टिकल गरेर होइन। अब त्यो कस्तो कुन हिसाबले चाहिँ हामीले त्यसलाई गेन गर्ने भन्ने कुरा हो। र सबभन्दा बेस्ट भनेको चाहिँ जो चाहिँ प्र्याक्टिकलमा पोख्त भएको हुन्छ नि, त्यो व्यक्तिले चाहिँ दुःख बुझेको हुन्छ र जसले दुःख बुझ्छ उसले डेफिनेटली सफलता हासिल गर्छ।
त्यही त दाइ, जस्तै अहिले यो ठाउँमा यो उचाइमा आइपुग्दाखेरि आइरहँदाखेरि तपाईँको सपनै यही थियो?
म त हिरै बन्छु भनेर आएको नि। अझ एउटा राम्रो कहानी बताउँ म तपाईँलाई।
हजुर।
म 2054 सालमा कला क्षेत्रमा होमिएको व्यक्ति। त्यो बेलामा काठमाडौँमा आइसकिसके पश्चात अब स्ट्रगलका कुराहरू त अब धेरै लामो हुन्छ, त्यो त्यतातिर नजाउँ। तर त्यो टाइममा एउटा रमाइलो घटना घटेको थियो। म जहिले बिहान उठेपछि ऐना हेरेर म अब हुन्छ नि त्यो एक प्रकारको हिरो बन्छु भन्ने बित्तिकै त त्यो ऐना हेर्ने होइन, कपाल गर्ने, अब त्यो त्यसको छाँटकाटै अर्कै हुन्छ नि त त्यो व्यक्तिको त होइन। अनि ती कुराहरू ममा पनि लागु भएका हुन्। म एकदमै होइन ऐना हेरेर अभिनय गर्ने होइन, अब कुनै चिजहरू कसैको नक्कल गर्ने, ती चिजहरू ममा पनि लागु भएको कुराहरू हुन्। अनि त्यो टाइममा मलाई के लाग्थ्यो भने म अनि दुब्लो थिएँ एकदमै है, दुब्लो, अनि यस्तो दुब्लो ख्याउटे मान्छे अब कसरी हिरो हुने भन्ने खालको मेरो मनमा मलाई त्यो लाग्थ्यो। अनि त्यो समयमा मेरो बुद्धि बङ्गारा आएको थियो कि भित्रपट्टि बुद्धि बङ्गारा आएको थियो होइन। अनि बुद्धि बङ्गारा यहाँ आउने बेला शून्य, यो गाला शून्य नि त। अनि गाला शून्य यता त टक्क गाला मिल्यो नि त, मोटो देखियो होइन, यतापट्टि दुब्लो यतापट्टि मोटो। अनि त्यसपछि गएर अनि यो यतापट्टि साइडको चाहिँ ऐना हेर्दा यत्तिको भयो भनेदेखि चाहिँ हिरो बनिन्छ भनेर आफूले आफूलाई भन्थेँ। अनि मैले त्यो गाला सुनिँदाखेरि यतापट्टि साइडको राम्रो देखेको कारणले गर्दाखेरि त्यो बेलामा जति पनि फोटोहरू खिचेँ सबै यो साइड मात्रै खिचेँ कि, फोटो अहिले पनि छ मसँग होइन। अनि त्यो दिन सम्झिँदा हाँस उठ्छ। जे होस् बन्न चाहिँ हिरै बन्न भनेर आएको हुँ। अब विविध उतार चढावहरू त छँदैछन्।
त्यही त, यो उचाइसम्म आइपुग्दा दाइले सङ्घर्ष कति गर्नु पर्यो?
सङ्घर्षको त कुरै नगरौँ, सङ्घर्ष धेरै नै गरियो। अब मैले भन्ने गर्छु सबै ठाउँमा, त्यो बेला अब गरिएको सङ्घर्ष अहिले आएर चाहिँ मलाई कर्म गरे जस्तो महसुस हुन्छ। कर्म गरेको रहेछु, सङ्घर्ष होइन जस्तो लाग्छ। जस्तो अहिले पनि म जति पनि उतार चढाव मेरो जिन्दगीमा आउँछ ती सबै कर्म नै हो। कर्मले नै गर्दाखेरि यहाँसम्म आइएको हो। यदि त्यो कर्म त्यसलाई मैले सङ्घर्ष गरेँ भनेर त्यसलाई दुःख मन गरेर बसेको भएदेखि आज सायद यो स्थानसम्म आउन पनि कठिनै हुन्थ्यो होला।
दाइको बाल्यकाल काठमाडौँ बितेको?
होइन, मेरो जन्म त धुलखेल हो।
ए,
म धुलखेलको हुँ। मेरो धुलखेल चाहिँ पुर्खौली घर हो मेरो। अनि मेरो बाबा व्यापारी, व्यापार गर्ने सिलसिलामा बुवा तराई पुग्नुभयो। तराईको सर्लाही, अहिले त कति छ वडा थाहा छ, वडा नम्बर कति थाहा छ। त्यतिखेर कर्मया गाविस वडा नम्बर 1 थियो। सर्लाहीको कर्मयामा चाहिँ म हुर्किएको हुँ। मेरो उमेर 5 वर्षको हुँदादेखि म तराईमै हुर्किएको हुँ। बुवासँगै उता गएर, बुवा जानुभएपछि म उतै बुवासँगै बसेर उतैको स्कुल जोइन गरेर उतै पढेर हुर्केको हुँ। अनि त्यसपछि एसएलसी दिइसकिसके पश्चात चाहिँ म काठमाडौँ आएको हुँ फेरि। अनि काठमाडौँ आउँदाखेरि चाहिँ हिरै बन्छु भनेर आएको हुँ। अहिले चाहिँ मेरो घर यतै हो।
दाइको सपना कतिको पुरा हुँदैछ नि त देखेको?
सपना त यति देखिन्छ कि अब त्यो कहिलेसम्म पुरा हुने भन्ने कुरो नै अब ढुङ्गा लाउन गाह्रो छैन। यो मान्छे भइसकेपछि कस्तो हुँदैछ भने एउटा भजन छ कि, भजन सुनाइदिनु तपाईँलाई। यति भए यस्तो गर्छु तृष्णा नै अपार छ अरे कि, जति भए पनि पुग्दैन। यति भए यस्तो गर्छु तृष्णा नै अपार छ होइन, तर अन्त्यमा यस्तो ममता राख्दा राख्दै यमराजले लान्छ अरे। त्यो कहिले पनि पुग्दै पुग्दैन, मरुन्जेलसम्म त्यो अन्त्यमा यो जीवनको अन्त्यकालसम्म पनि यस्तो गर्छु उस्तो गर्छु भनेर त्यो बुनि नै रहिएको हुन्छ। अब त्यो पुरा हुँदै हुँदैन कि, गर्दै जाने हो। यो हामी यस्तो अब कस्तो भनेदेखि हामी रिमोटबाट चल्ने गाडी जस्तो हो कि, रिमोट भगवान्को हातमा छ, उहाँले कहिलेसम्म चलाउनुहुन्छ होइन। अब ब्याट्री भनेको कर्म हो क्या हाम्रो। हामीले त्यो कर्म, हाम्रो त्यो ब्याट्री कहिलेसम्म टिक्छ त? राम्रो कर्म गरे अलि लामो समयसम्म टिक्छ होला, रिमोट चलाइरहनुहुन्छ, चलिरहन्छ, गाडी गुडिरहन्छ। गलत कर्म गरे चाँडै सकिन्छ, ब्याट्री सकिन्छ, अब भगवान्ले चलाउने के गर्ने, सकिहाल्छ त्यो ब्याट्री सकेपछि त बन्द।
त्यो त एउटा असल कलाकार बन्नको लागि चाहिँ मान्छेमा के के आवश्यकता पर्ला?
असल कलाकार बन्नको लागि मान्छेमा सबैभन्दा ठुलो कुरो प्रतिभा आवश्यक छ। प्रतिभा बिना कलाकार हुन सकिन्न। कलाकारमा दुईटा खुबी हुनु जरुरी छ। एउटा कि त आफैले गर्न सक्ने हुनुपर्छ, कि त अरूले गराएको गर्न सक्ने हुनुपर्छ, होइन? त्यो दुईटा कुरो खुबी छैन भने त्यो मान्छे कलाकार नबन्दा पनि हुन्छ भन्छु म। किनभने कि आफैले गर्न सक्नु पर्यो कि नक्कल गर्न सक्नु पर्यो। नक्कल भनेको गराएको गर्ने हो, होइन? यो दुईटा चिज चाहिँ अति आवश्यक छ। र अब अहिले त झन् कस्तो भएको छ भनेदेखि अभिनय भन्ने बित्तिकै यस्तो समतल हिसाबले हेरिदिन्छ कि रुने बित्तिकै अभिनय त हो नि, रिसाउने बित्तिकै अभिनय त हो नि, हाँस्ने बित्तिकै अभिनय त हो नि भन्ने सोच छ कि अहिलेको व्यक्तिहरूमा। त्यो होइन, अभिनयको गहिराई छ, शब्द शब्दमा गहिराई छ। हामी संवाद बोल्दाखेरि पनि त्यसको गहिराई पत्ता लगाउन सक्नुपर्छ। त्यो गहिराई पत्ता लगाइसकेपछि बल्ल अभिव्यक्त आउने हो, बल्ल एक्सप्रेसन भन्छौँ जुन हामी इङ्ग्लिसमा, एक्सप्रेसन आउने हो। त्यो गहिराई थाहा नपाइकन एक्सप्रेसन सही ढङ्गले आउँदैन। त्यो गहिराई पत्ता लगाउन जरुरी छ। यो त्यो गहिराई भनेको जसरी एउटा के भन्ने हो, त्यो ध्यान गर्दाखेरि, तपस्या गर्दाखेरि जसरी एक प्रकारको लीन हुन्छौँ नि हामी, भगवान प्राप्तिको निम्ति लीन हुन्छौँ नि, त्यो अभिनय गर्दा पनि त्यो लीनता चाहिन्छ। त्यो बिना चाहिँ असम्भव छ। गरिन्छ अभिनय, नगरिने होइन, जो कोहीले गरिन्छ होइन, तर यस्तो अभिनय गर्नुपर्छ जसले दर्शकलाई छोस्। म त्यो बारम्बार भन्ने गर्छु, अझ हामी कलाकार भनेको भावनाको खेती गर्ने मान्छे हौँ। हामी भावनाको खेती गर्छौँ, भावनाको खेती गर्ने किसान हौँ हामी, होइन? हामीले त्यो जस्तै एक ठाउँमा गएर एउटा केही कथावस्तुमा एउटा सिनमा चाहिँ एउटा डायलग बोलेर रुयौँ भन्दैमा त्यो नै निपुणता होइन अभिनयको। त्यो रुवाईको पनि भेराइटिजहरू छन्। कसरी रुने, कस्तो सिचुएसनमा कुन ढङ्गबाट रुवाई प्रकट गर्ने। हामीलाई अभिनय सिकाउने क्रममा, हामी सिक्ने क्रममा हामीले पढाएको थियौँ कि हामी जस्तै नेपालीहरूको, जस्तै हामी सबैको भनौँ, सबैको मानसिकतामा के छ भनेदेखि जडियाको जाँड खाने क्यारेक्टर गर्ने भन्ने बित्तिकै, जो जाँड त्यो जडियाको रोल गर्ने भन्ने बित्तिकै गरेर त्यो चिच्याउने गर्ने मात्रै गर्छन् नि त, होइन? चिच्याएर मात्रै डायलग बोल्ने खालको हो, जडियाले चाहिँ त्यसो गर्छ भन्ने खालको सोच छ नि त। त्यो होइन नि। जडिया धेरै प्रकारका हुन्छन्, जाँड खाने मान्छेहरूको अभिव्यक्ति धेरै प्रकारको हुन्छ। कोही जाँड खाने मान्छे धेरै बोल्छन्, कोही जाँड खाने मान्छे झटक्क रिसाउँछन्, रिसाएर कुटुला जस्तै गर्छन्, कोही जाँड खाने मान्छे नबोलिकन गर्दै हिँडेका हुन्छन्, भनेको देख्छौ नि होइन? हो, त्यो भनेको त्यसको पछाडिको कारण चाहिँ के भनेदेखि ब्याकग्राउन्ड, उसको पारिवारिक पृष्ठभूमि के छ। पारिवारिक पृष्ठभूमिले दर्शाउँछ त्यो मान्छेले जाँड खाँदा कस्तो खालको अभिव्यक्त व्यक्त गर्छ। यदि पारिवारिक पृष्ठभूमि न्यून छ भनेदेखि त्यो मान्छेले जाँड खाँदाखेरि हल्ला गरेर हिँड्छ। अलिकति पारिवारिक पृष्ठभूमि हाई लेभलमा छ भने त्यो परिवारको व्यक्तिले जाँड खायो, रक्सी खायो भनेदेखि ऊ नबोली हिँड्छ, किनभने उसलाई इज्जतको पनि डर हुन्छ। यो यस्ता कुराहरू छुट्याउन सक्नुपर्छ हामी कलाकारले, अनि त्यो ढङ्गबाट हामीले व्यक्त गर्न सक्नुपर्छ अभिनयमा।
त्यो जरुरी पनि छ। त्यही दाइको यति लामो यात्रामा यहाँसम्म आइपुग्दा विभिन्न उतार चढावहरू आयो होलान् होइन?
हजुर हजुर।
अनि कस्तो महसुस हुन्छ होला दाइ एउटा भर्याङ चढिसकेपछि?
अनि खुसीको महसुस त हुन्छ नै, किनभने आफूले चिताएको कुराहरू पूर्ण हुँदै जाँदाखेरि त डेफिनेटली सबै मान्छेलाई खुसी नै लाग्छ। त्यो खुसी सँगसँगै अझै पनि के हुँदो रहेछ भने, जस्तै मैले अघि नै पनि एउटा भनेको थिएँ नि, मान्छेलाई कहिले पनि यो गर्छु त्यो गर्छु भनेर कहिले नपुग्ने रहेछ भने जस्तै फर इक्जाम्पल तपाईँलाई अब हामी नै जाऊँ न, कहीँ गएर चाहिँ एउटा अलि अति आवश्यक छ, पानी परिरहेछ, पातलो लुगा केही लगाएको छौँ, जाडो भइरहेछ होइन भने त्यतिखेर चाहिँ त्यो जाडोको महसुस हुन्छ र जे भए पनि बाक्लो कपडा भइदिए हुन्थ्यो जस्तो हुन्छ, हुन्छ नि होइन। जे भए पनि खालि बाक्लो कपडा भइदियो भने तातो मात्र भइदिए पुग्थ्यो जस्तो हुन्छ। अनि त्यही चिज फेरि भोलिका दिनमा पानी रोकिन साथ ए कस्तो कपडा ए रहेछ यो, अर्को राम्रो कपडा खोज्न थाल्छ क्या फेरि। यो मान्छेमा कहिले त्यो भने नि, यति भएपछि हुन्छ मलाई पुग्यो भनेर फुल स्टपै छैन के। त्यो फुल स्टप हुनु पनि हुँदैन फेरि, फुल स्टप हुनासाथ त लाइफ सकिगयो नि फेरि, डट डटै हुनुपर्छ, आइएनजी हुनुपर्छ भन्छ नि। जस्तै लाइफमा आइएनजी लगाउन सक्नुपर्छ अरे के। आइएनजी भनेको कस्तो भने कसैलाई केही दिन्छु भने दिनु ठुलो कुरो होइन, दिइराख्नु ठुलो कुरो हो होइन। आज जस्तै तपाईँले चाहिँ मलाई चाहिँ दाई भनेर एउटा सम्बोधन गर्नुहुन्छ होइन, रेस्पेक्ट गर्नुहुन्छ होइन, दाई नमस्ते भन्नुहुन्छ भने त्यो नमस्कार कन्टिन्यू जीवनभर भइरहोस् न, अनि पो हाम्रो नाता सही ढङ्गले रहिरहन्छ नि त होइन। भोलि त्यो चिजहरू भयो फेरि अर्कोचोटि चाहिँ लागु भएन भनेदेखि त हामी बिचमा त मनमुटाव सुरु हुन्छ नि त, अर्थ रहँदैन नि त।
त्यसको कुनै अर्थै रहेन,
त्यसले गर्दाखेरि जीवनमा आइएनजी लाग्नुपर्छ। जे चिज चाहिँ हामीले चाहिँ कन्टिन्यू दिन सक्छौँ त्यो चिजलाई चाहिँ अपनाउँदाखेरि बेटर हुन्छ भन्छन् क्या। अनि त्यो आइएनजी लगाउन सक्नु चाहिँ जसले जीवनमा आइएनजी लगाएर अगाडि बढ्न सक्छ त्यो मान्छे कर्ममा मात्र, पेसामा मात्र होइन, जीवनमै सफल हो क्या त्यो मान्छे।
दाइको जीवनको पहिलो कमाइ कति थियो?
मेरो पहिलो कमाइ 1500 रुपियाँ थियो। मैले 3टा स्टेज प्रोग्राममा नाचेको थिएँ, नाच्दाखेरि 500-500 रुपियाँ पाएको थिएँ। अनि 1500 रुपियाँ चाहिँ मेरो पहिलो कमाइ हो।
त्यसले कतिको आवश्यकता पुरा गर्यो?
यो पनि राम्रो प्रश्न गर्नुभयो तपाईँले। यो कुरा मैले भन्न चाहिँ भनिसकेको छु, तर पनि यहाँ पनि यो प्रोग्राममा पनि मैले दोहोऱ्याउँछु फेरि। यो तपाईँको 54-55 सालतिरको कुरो हो। म महेन्द्रनगर धनगढी टिकापुरमा प्रोग्राम गर्न गएको थिएँ। अनि त्यो प्रोग्राममा वीरेन्द्र हमाल दाई मेरा गुरु हुनुहुन्छ, मेरो दाई, जसले मलाई अभिनयको बाटोमा डोर्याउनु भएको, धेरै मलाई साथ दिनुभएको थियो वीरेन्द्र दाईले, र उहाँको आशीर्वादले म आज यहाँ छु। उहाँले त्यो प्रोग्राममा चाहिँ खास म उहाँको कल्चरमा आबद्ध थिएँ, म त्यहाँ ट्रेनिङमा थिएँ। म त्यो टाइममा चाहिँ दाइले जान्छौ विनोद भन्नु, जान्छु नि त सर भने, अनि दाइ भने, दाइ भन्थेँ मैले। अनि गयौँ हामी त्यहाँ प्रोग्राममा, दाइको पछाडि नाच्थेँ म, कोरस ग्रुपमा बस्थ्यौँ कि त्यो स्टेज प्रोग्राममा चाहिँ। अनि त्यहाँ नाचेकोमा मलाई एउटा प्रोग्राम बराबर 500-500 रुपियाँ गरेर 1500 रुपियाँ मैले पाएँ। अनि त्यो पाइसकिसकेपछि त्यतिखेरको एउटा ट्रेन्ड के थियो भने भुवन केसीको डिङ्गो जुत्ता भन्ने थियो कि। भुवन केसीको डिङ्गो जुत्ता भनेपछि त्यो डिङ्गो जुत्ता लाएपछि चाहिँ हिरो हो, बल्ल हिरो भयो त्यो मान्छे भन्ने खालको पन त्यतिखेरको त्यो सोच थियो कि। अनि त्यो डिङ्गो जुत्ता चाहिँ लाउनु पर्छ मैले पनि, किनभने म त हिरो बन्न आयो नि त होइन भनेर चाहिँ त्यो डिङ्गो जुत्ता चाहिँ नलाई नछोड्ने भन्ने हिसाबले त्यो डिङ्गो जुत्ता अब झप्प सबै अब आफैले घरबाट, अब त्यतिखेर त घरबाट पठाइदिनु हुन्थ्यो सबै खर्च यताउति खाने साने सबै होइन। घरमा त्यो अब डिङ्गो जुत्ता महँगो पर्ने, अनि त्यो चिज चाहिँ अब किन्नलाई त घरमा प्रेसर दिनु भएन नि त होइन, आफूले पनि बुझिदिनु पऱ्यो ती कुराहरू। अनि जब मेरो कमाइ भयो 1500 रुपियाँ, त्यसपछि चाहिँ मैले अब चाहिँ डिङ्गो जुत्ता किन्छु भनेर जमलमा म गएँ। अनि गएर त्यहाँ मलाई अहिले पनि याद छ, त्यो त्यहाँ गएर जुन डिङ्गो जुत्ता किन्दाखेरि मैले त्यो 1500 रुपियाँ पैसा थियो, 2600 रुपियाँ प्राइस भनिदियो
त्यति बेलै।
त्यति बेलै। अनि मसँग अझै पैसा पुगेन नि त। अनि त्यसपछि मैले चान्चु त अलिअलि त थियो पैसा, अनि 500 रुपियाँ मैले मेरो एउटा साथी थियो किरण भन्ने, उसँग मैले सापट्टि मागेँ। अनि त्यो 500 रुपियाँ मैले सापट्टि मागेको 500 रुपियाँ मैले किरणलाई 6 महिनापछि तिरेँ कि। अब कमाइ भए पो चाँडो तिर्नु होइन, सकिनँ नि त होइन। अनि त्यो पनि एकैचोटि तिर्न सकिनँ, 100-100 रुपियाँ गर्दै दिएँ। ए राख्ने यार 100 रुपियाँ, अरे फेरि भोलि गएर मसँग हुन्छ हुँदैन राख भन्दै आफूसँग पैसा हुँदा दिँदै दिँदै गएर 100 रुपियाँ 500 रुपियाँ मैले 6 महिना लगाएर तिरेँ। बिचरा त्यो साथी अहिले बित्नुभयो, हुनुहुन्न अहिले, एक्सिडेन्ट परेर बित्नुभयो। अनि त्यसपछि अरू 500 रुपियाँ चाहिँ फेरि मैले सानो मम्मीसँग मागेँ होइन। अनि अरू 100-200 रुपियाँ त मैसँग पनि थियो, तर किनी चाहिँ छाडेँ मैले डिङ्गो जुत्ता। अनि किनेर त्यसपछि गएर अब म त्यतिखेर अभिनय सिक्दै थिएँ नाचघरमा जमलमा। अनि टक्क लाएर अनि अभिनय क्लास अब जाने बेला डिङ्गो जुत्ता लगाएर गएँ। अब त हिरो भयो नि त है। अनि डिङ्गो जुत्ता लगाएर अनि अरूले नहेर्लान् कि भनेर अझै आफै खुट्टा अगाडि बढाएर हल्लाएर भएको थियो कि यसरी। त्यस्तो दिन पनि आएको थियो मेरो जिन्दगीमा। तर मेरो पहिलो कमाइ 1500, 1500मा पैसा थपेर डिङ्गो जुत्ता किनेको थिएँ मैले।
अहिले त सोचेको सबै आवश्यकताहरू पुरा गर्न सक्ने अवस्थामा हुनुहुन्छ नि त।
छैन, कहाँ सक्नु भने मान्छेले हेर्दा मात्रै हो त्यो, त्यस्तो खालको हो। यहाँ अहिले मिलियन बिलियनहरूलाई पनि पुगेको छैन, कहाँ पुग्छ भने पुग्दै पुग्दैन।
पैसा त्यही त, जीवनमा पैसा कतिको आवश्यकता पर्छ?
जीवनमा पैसाको अति आवश्यक छ, अति आवश्यक छ। तर अति आवश्यक छ भन्दैमा महत्त्वाकांक्षा राखेर चाहिँ हिँड्नु भएन। फेरि महत्त्वाकांक्षा राखेर पैसै पैसा भनेर पैसा पछाडि दौडिनु चाहिँ हुँदैन। पैसालाई आफू पछाडि दौडाउन सक्ने वातावरण बनाउनुपर्छ, अनि त्यो मान्छे सफल हुन्छ। किनभने त्यसको लागि पैसालाई आफ्नो पछाडि दौडाउनको लागि के चाहियो त भन्दाखेरि आफूमा सिप चाहियो होइन। दिन सबैको आउँछ, हामी हो कसै होला, कसैको ढिलो आउँछ, कसैको चाँडो आउँछ होइन, तर आउनु त आउँछ नि त होइन। जो मान्छे छोटो समयमा सबै कुराले चाहिँ भरिपूर्ण हुन्छ नि, छोटो समय भनेको मतलब सानो उमेरमा भनौँ न, भरिपूर्ण हुन्छ नि, त्यो मान्छेको जीवन सफल हुँदैन। सफल व्यक्ति त्यो हो जो चाहिँ ढिलो प्रगति हुन्छ उसको। ढिलो प्रगति भएपछि किन सफल म भन्छु भने उसको जीवनको जुन मापदण्ड हुन्छ नि, त्यो मापदण्ड चाहिँ उसको सफल भएरै बित्छ क्या त्यसपछि। नभए तपाईँ आफै हेर्नुहोस्, अहिलेको फिल्म इन्डस्ट्रिजकै कुरा गरौँ, कति साना साना चाहिँ भाइहरू नै भनौँ न होइन, उहाँहरू हिरै हुनुभए पनि स्टारै हुनुभए पनि भाइ नैहरू हुनुहुन्छ नि त होइन। उहाँहरू चाहिँ अब छोटो समयमा एकदम स्टार हिरो बन्नुभयो, बिचमा फेरि सट्ट हराउनुहुन्छ, हराउनु भयो, अब त्यसपछि जाने कहाँ त, सक्यो नि त होइन, सक्यो नि त त्यहाँ त्यो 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 जुन त्यो गन्तव्यको त्यो बिन्दु नै सकिसक्यो क्या त्यहाँ होइन। सकिसकेपछि अब गर्ने के त त्यसपछि होइन। तपाईँ एकछिन फर उदाहरणको लागि हाम्रो यो कुनै पनि सङ्घ संस्थामा हामी आबद्ध भएर हिँड्ने क्रममा पनि त हुन्छ नि, अध्यक्ष हुनलाई पहिला सदस्य हुनुपर्छ कि, सिधा अध्यक्ष हुनेपछि जाने कहाँ त त्यसपछि, ठाउँ छैन नि त।
पर
त्यो ठाउँ राख्नु पर्यो। हाम्रो जीवनलाई चलायमान बनाउनको लागि नै हामी सदस्य हुँदै जाने हो कि होइन। एकैचोटि त्यो सफलता प्राप्त गरिसकेपछि त्यसको त टुङ्गो त सक्यो त त्यो, अनि त्यसपछि गर्ने के त? अनि ती व्यक्तिहरू हुन् अनि फ्रस्ट्रेट हुने भनेको चाहिँ, जसले चाहिँ चाँडो सफलता प्राप्ति हुन्छ र चाँडो सफलता प्राप्त भइसकिसकेपछि त्यो सफलता त सधैँ रहिरहँदैन। जस्तो उदाहरणको लागि म क्लियर छु, म किन क्लियर छु भने हिजोका दिनमा 60-61 सालबाट 64, 65, 66 सालसम्म एक छत्र म्युजिक भिडियो खेलेको व्यक्ति हुँ म होइन, म हुँ नि त। त्यसपछि सर्लक्क त्यो म्युजिक भिडियो हराएको हो नि, हराएर त्यतातिर म जान सकिएन नि, त्यो बन्न पनि कम भयो होइन। भनेपछि कुनै पनि चिज को स्थिरता रहेनछ नि त यहाँ। जस्तो हामी भन्छौँ नि अहिले सेन्टिमेन्टल सिरियलहरूको जमाना छ भने भोलिका दिनमा कमेडी सिरियलको जमाना आइदिन्छ, कहिले एक्सन फिल्म चलिदिन्छ, कहिले लभ स्टोरी फिल्म चल्छ, कहिले कमेडी फिल्म चलिदिन्छ। त्यो एउटा समय नै रहेछ क्या, त्यो समय चाहिँ माथिबाटै जुराएकै हुने रहेछ क्या, त्यो अरूले दिने होइन, अरूले गर्ने होइन, त्यो माथिले बाट नै यस्तो यो खालको वातावरण सिर्जित चाहिँ माथिबाटै हुन्छ जस्तो मलाई लाग्छ होइन।
अनि अब अहिले जस्तै त्यो बेलामा म्युजिक भिडियो खेलेर म फेरि पलायन भएको व्यक्ति हो नि त, मलाई थाहा छ नि त उतार चढाव लाइफ होइन। म यतिसम्म, मेरो यतिसम्म उतार चढाव मलाई थाहा छ कि जुन बेलामा मभन्दा जुनियर भाइहरू, मैले नाम लिन यहाँ अहिले, जुनियर भाइहरू चाहिँ स्टार, मुभीमा स्टार हुँदाखेरि म जब एउटा दोहोरी गीतमा चाहिँ म्युजिक भिडियोको मोडल भएर बसेको मान्छे हुँ। त्यो पनि फेरि रोकिएर अड्किएर त्यो पनि त्यसपछि मोडल पनि हुन गाह्रो भइयो। पछि सोचेँ होइन, ममा के कमी छ त्यस्तो जो चाहिँ त्यो व्यक्तिमा छ होइन, म किन हिरो हुन सकिनँ, म किन स्टार हुन सकिनँ भन्ने खालको मेरो मनमा त्यो खालको एउटा पन, त्यो खालको कुराहरू खेल्न थाल्यो मेरो मनमा। म धेरै फ्रस्ट्रेट पनि भएको थिएँ बिचमा। पछि फेरि यसो सोचेँ, होइन यसरी हुँदैन, यसरी म फ्रस्ट्रेट भयो भनेदेखि त अनि कहाँ होइन, लाइफले कसरी अगाडि बढाउनु। अनि पछि मेरा गुरु मोहन निरौला सर, मोहन निरौला सरसँग म लगभग धेरै समय, धेरै वर्ष सँगसँगै सहकार्य गर्दै हिँडेँ। आजको दिन पनि मोहन सरकै अहिले जन्मदिनको दिन, अब यही प्रोग्रामबाट मैले मोहन निरौला सरलाई जन्मदिनको शुभकामना दिन चाहन्छु। उहाँकै मार्गदर्शनमा हिँडेर आज म यो ठाउँमा छु। उहाँले इन्डस्ट्रिजभित्रका धेरै कुराहरूको ज्ञान मलाई दिनुभएको छ। अनि उहाँले मलाई, म चाहिँ एकदम अब मेरो अनुहार न्याउरो देखिसकेपछि सरले मलाई बोलाउनु भयो अनि मलाई भन्नुभयो, त्यही भएर भन्छ सङ्गत र साथ भन्छ क्या, सही सङ्गत र सही साथ भयो भने मान्छे कहिले पनि एक्लो हुनु पर्दैन त्यो भनिन्छ। अनि सही सङ्गत पनि जरुरी छ र सही असल साथ पनि जरुरी छ। अनि सरले मलाई चाहिँ अब सरसँग सङ्गत थियो नि त मेरो, सरले मलाई बोलाउनु भएर अनि तिमीलाई के भइरहेछ विनोद, तिमी पहिला जस्तो छैनौ, तिमी एकदमै मलिनो छ तिम्रो अनुहार भन्नुभयो मलाई। होइन सर केही भएको छैन भने मैले, अनि तिमीलाई केही न केही भएको छ, तिमी यस्तो मान्छे त होइनौ, केही न केही पक्कै भएको छ, के भएको ल भन त भन्नुभयो। अनि कर गर्नुभयो, एकदमै कर गर्नु भएपछि मैले अनि सरलाई सम्पूर्ण कुराहरू बताएँ। त्यसपछि सर होइन आजकल मलाई एकदम मेरो मनमा कुरा खेल्छ है, अनि अब जुन क्षेत्रमा चाहिँ जुन स्थानमा पुग्छु भनेर जुन क्षेत्र अँगालेर हिँडेको छु, आज म त्यो स्थानमा पुग्नलाई सकिरहेको छुइनँ। मभन्दा जुनियर भाइहरू कहाँ कहाँ पुगिसके, ममा किन त्यो म के कमी छ र म चाहिँ सकिरहेको छुइनँ, मलाई के चिजले अड्काइरहेको छ भन्ने कुराले मलाई त्यो मनमा त्यो मेरो कुराहरू खेल्छ भनेपछि अनि सरले के भन्नु मलाई भने, हेर विनोद, दिन सबैको आउँछ, भगवान्ले सबैलाई दिन दिन्छ, अपर्च्युनिटी जहिले दिन्छ सबैलाई, तर त्यो अपर्च्युनिटी पाउँदाखेरि त्यसलाई गेन गर्नु सक्नुपर्छ। र अर्को कुरा चाहिँ अघि मैले जुन तपाईँलाई प्रश्न थिएँ त्यही कुरा सरले भन्नुभएको कुरो हो, त्यो चाहिँ त्यो मान्छे भाग्यमानी हो जो मान्छे चाहिँ आफूले चाहेको पेसालाई अँगालेर आफ्नो चाहना बमोजिम अगाडि बढेर चाहिँ आफ्नो पूर्ण जीवन चाहिँ यापन गर्न सक्छ, त्यो मान्छे चाहिँ भाग्यमानी हो। अब नभएदेखि अहिले तिमी यसलाई मानिलिऊ, अहिले तिमी सुपरस्टार भयो अरे, 5 वर्षपछि सधैँ त तिम्रो स्टारडम त रहँदैन,
रहँदैन।
5 वर्ष तिमी फेरि त्यो फेरि तल झर्छौ, तिमीले खेलेको सबै फिल्म चल्छ भन्ने पनि छैन होइन। फेरि 5 वर्षपछि त तिमी त जिरोमा आउँछौ नि त। अनि तिम्रो त्यो 5 वर्षको अहिलेको उमेर र त्यो 5 वर्षको उमेर जोड्दाखेरि तिम्रो त्यो जीवनको उमेर त अझै बाँकी छ त। अनि त्यो बाँकी जीवन चाहिँ के गर्छौ त तिमी फेरि? त्यही भएर लागिरह, लागिरह, केही फरक पर्दैन।
धैर्यता नै उसको सफलता हो।
त्यही नै धैर्यता उसको सफलता हो, लागिराख्ने हो। हामी छटपट्टि नै होइन। अब एउटा कुरो त म तपाईँलाई भन्छु, र अहिलेको परिवेशमा मान्छेहरू सबै विदेशी नै खाल वातावरण छ नि त। यो विदेशिँदाखेरि पनि त ल गएर विदेशमा भयङ्करै पैसा कमाएर गर्ने के त त्यसले, अब गर्ने के त? विनोद चौधरीले एउटा प्रोग्राममा हामी थियौँ, विनोद चौधरी उहाँ सरले भन्नुहुन्थ्यो कि होइन, मसँग अथाह पैसा छ होला रे, एउटा बिजनेसको हिसाबले, तर म सन्तुष्ट छुइनँ, म सन्तुष्ट छुइनँ। अनि उहाँलाई चाहिँ कलाकारको जीवन देखेर चाहिँ लोभ लाग्छ अरे कि होइन। मसँग यत्रो पैसा भएर के गर्नु त, म त एउटा उसमा गएर उभियौँ, समाजमा गएर उभिएँ भने मलाई भन्दा बढी कलाकारलाई चिन्छन् होइन। भनेपछि मेरो पैसाले के गर्यो त त्यो? भनेपछि कलाकारले आफ्नो कला व्यक्त गरेर एउटा चाहिँ समुदायलाई चाहिँ सही बाटो हिँडाएर चेतना फैलाएर चाहिँ सबैको मन मस्तिष्कमा बस्न सफल भयो नि त कलाकार। त्यो कलाकारले चाहिँ सबैको माया पायो नि त। त्यो मायाभन्दा ठुलो सम्पत्ति के हो त नि? मरेर लाने के छ
त्यही त, यो जस्तो अलिकति सफलता हात पार्ने बित्तिकै विदेशी नै एउटा लहर जस्तै चलेको थियो त्यो समयमा।
होइन? हजुर,
तपाईँले यो विदेशको मोह जागेन?
मलाई खासै जागेन। म नढाँटी भन्नुपर्दाखेरि विदेशमा गएर बसेर विदेशमा काम गरेर म त्यहीँ पलायन हुन्छु भन्ने मेरो मनमा कहिले पनि आउँदै आएन। एक लट चाहिँ मेरो दिमागमा के फिल भएको थियो भनेदेखि त्यो चाहिँ फेरि बाध्यताले, फेरि त्यो मेरो मनले होइन कि बाध्यताले मलाई के भयो भने जब यो कोभिड आयो नि, कोभिडको बेलामा चाहिँ अब सबै नै अब खत्तमै भयो नि त्यतिखेर त होइन। अब सबैको आफ्नो पेसा, सबैको डामाडोल, के गर्ने कसो गर्ने होइन। अनि पछि गएर अब र पनि त्यो बेलामा पनि विदेश जाउँ कि भन्ने चाहिँ सोचेको थियो। विदेशमा पनि त कोभिडै थियो नि त, फेरि सबैतिर त गाह्रै थियो। र पनि मनमा चाहिँ के आएको थियो भने अब यहाँ बसेर होला जस्तो लागेन, किनभने अब यो कला क्षेत्र यस्तो छ सबै संसारै, कला क्षेत्र कहाँ उठ्न सक्छ, उठ्न गाह्रो हुन्छ, अब चाहिँ जानुपर्छ कि भन्ने सोच चाहिँ बनाएको हुँ। तर मलाई भगवान्ले साथ दिनुभयो, लकले साथ दियो मलाई। जान्छु भन्ने सोच राख्दा राख्दै मलाई चाहिँ सिरियलमा अफर आइसकेपछि म जानै परेन। त्यसपछि यतैतिर व्यस्त भएँ।
दाइको माघी विवाह भएको कि प्रेम विवाह भएको?
मेरो यो विवाहको प्रसङ्ग नै थाहै छैन मलाई।
यो अलिकति अनौठो उत्तर दिनुभयो जस्तै।
यस्तो हो, यो तपाईँले प्रश्नै अनौठो गर्नुभयो, त्यही भएर मैले अनौठो उत्तर दिन बाध्य भएको हुँ होइन। यो कस्तो भनेदेखि यो मेरो आन्तरिक निजी कुराहरू भए होइन। यो कलाकारिता क्षेत्रभित्र रहिसकेपछि अब यो सम्पूर्ण कुराहरू खुलाइरहनु पर्छ जस्तो मलाई महसुस हुँदैन।
कतिको आवश्यकता पर्छ भन्ने चाहिँ हो।
त्यो खासै आवश्यक पर्छ जस्तो मलाई लाग्दैन। र मैले जहाँ पनि यो विषयमा कुरा गर्दा पनि फेरि खासै गर्दिनँ पनि, किनभने अब यो मेरो नितान्त व्यक्तिगत कुराहरू हुन् होइन। त्यसले गर्दाखेरि अब यो मेरो अब हुन त दर्शकहरू रिसाउनुहुन्छ कि होइन, किन हामीलाई भन्न नआउने हो, यहाँ त्यहाँ भन्नुहुन्छ होला, तर किन आफ्नो निजी जीवन हुन्छ, त्यो निजी जीवनका कुराहरू चाहिँ भनिएन भनेर कोही रिसाउनु पनि आवश्यक छ जस्तो मलाई लाग्दैन।
त्यही त, अहिले पनि यत्तिकै यङ हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, प्रेम प्रस्ताव अहिले कत्तिको आउँछ?
यही त राम्रो कुरा हो नि। अहिलेसम्म पनि यङ छु भनिसकेपछि अहिलेसम्म त अविवाहित पनि त हुनसक्छु नि त, होइन र?
प्रेम प्रस्ताव आउँछ कि आउँदैन दाइलाई अहिलेको समय?
त्यो त कति आउँछन् आउँछन् नि, अब आए जतिलाई ल्याउने हो भनेदेखि त लाइन लगाउनु पर्छ फेरि। अनि लाइन लगाएर पिटी खेलाउनु त सकिन्न नि।
ठिक छ। दाइलाई जस्तै एउटा प्रेरित गर्ने मान्छे हुन्छ होइन, कोही हुनुहुन्थ्यो तपाईँको त्यो समयमा जस्तो चाहिँ म पनि यो यत्तिको सम्म चाहिँ म पनि पुग्न सक्छु है भन्ने एउटा अभिप्रेरित गर्ने हुन्छन् जीवनमा
हजुर, मतलब जस्तै कला क्षेत्रमा
कला क्षेत्रमा?
दुईजना हुनुहुन्छ मलाई चाहिँ कला क्षेत्रमा तैँले सक्छस् भनेर प्रेरित गर्ने भनौँ न होइन, पुस गर्ने भन्छौँ नि त्यो टाइप व्यक्ति। एकजना मेरी आमा हुनुहुन्थ्यो, आमाको धेरै साथ सपोर्ट थियो मलाई। र एकजना चाहिँ विनोद श्रेष्ठ थियो, उसले पनि धेरै सहयोग गर्यो मलाई।
दाइको साथीभाइ कतिको हुनुहुन्छ?
हजुर, साथीहरू त्यस्तो नजिकको साथीहरू धेरै छैन, ठिकै छन् साथीभाइहरू हुनुहुन्छ।
साथीहरू कतिको हुनुहुन्छ?
तर मैले नढाँटी भन्नुपर्दाखेरि मेरो लाइफमा मैले सम्पूर्ण कुराहरू सेयर गर्ने खालको साथीभाइ चाहिँ मेरो अहिलेसम्म छैन।
कतिको आवश्यकता पर्दो रहेछ?
पर्छ जस्तो लाग्छ मलाई, तर मेरो चाहिँ छैन। र मैले चाहिँ आजकल चाहिँ आफ्नो हरेक कुराहरू सेयरिङ चाहिँ म विनोद श्रेष्ठलाई गर्छु।
भनेको त्यही त अहिलेको जुन समय सान्दर्भिक छ अनि साथीभाइकै कुरा गरिराख्दा कस्तो साथी बनाउँदाखेरि चाहिँ हामीले सहज र सरल होला?
भलो चिताउने साथी, शुभचिन्तक, जसले चाहिँ हरेक पाइलामा चाहिँ साथ दियोस्, सुखमा मात्र होइन दुःखमा पनि साथ दियोस्, होइन। कतिपय कुराहरू मेरो दिमागले सोच्न नसकेका कुराहरू त्यो साथीको दिमागले चाहिँ सोचेर चाहिँ मलाई चाहिँ सही दिशा निर्देश गरोस्। कतिपय ठाउँमा मैले आफूले निर्णय लिन नसकेका कुराहरू चाहिँ तपाईँ यस्तो गर्नुहोस्, तिमी यस्तो गर भन्ने खालको चाहिँ डिसिजन दियोस्, होइन, यसरी गर्नुभयो भने राम्रो होला भनेर मलाई चाहिँ बाटो देखाइदियोस्। त्यो टाइपको साथी भयो भने बेटर हुन्छ, तर अलिक कमै पाइन्छ त्यस्ता।
यो हाम्रो क्षेत्रमा त अहिले एउटा प्रविधि यस्तो छ नि, खुट्टा तान्ने जुन एउटा प्रविधि छ, एउटा कुनै पनि काम गर्न लाग्यो भने होइन त्यसको खुट्टा तान्ने सिस्टम जत्तिकै भइसक्यो नि त।
हजुर,
अनि एकल हिसाबले कुनै पनि काम सम्भव पनि हुँदैन होइन, कसैको साथ सपोर्ट बिना। यो नर्मल एउटा सामान्य मान्छेले सामान्य कलाकार बन्छु भनेर जुन हिसाबको मान्छे आएको हुन्छ उसलाई यो ठाउँमा बाँच्नको लागि कतिको सहज छ?
कसैको मतलब नराखिकन अगाडि बढ्ने पनि सहज छ। मतलब गर्ने नै होइन भन्छु कि म त। कुरा काट्नेहरू त कुन क्षेत्रमा छैन र, सबै क्षेत्रमा छन् नि, होइन र? हामीले हाम्रो क्षेत्रलाई मात्रै भन्छौँ कि यसले मेरो कुरा काट्यो, यसले मेरो काम खोज्यो, यसले मेरो खुट्टा तान्यो। ए बाबा, तपाईँको भाग्य त तानेको छैन नि त। तपाईँ भाग्य तान्न सक्छ त त्यसले? जसले तपाईँको कुरा काट्छ, जसले तपाईँको खुट्टा तान्छ, जसले तपाईँको काम खोज्छ, होइन, जसले तपाईँको पैसै चोर्छ, ल त जसले तपाईँको सरसामानै चोर्छ, त्यसले तपाईँको भाग्य चोर्न सक्छ, तपाईँको भाग्य तान्न सक्छ, तपाईँको भाग्य खोज्न सक्छ। त्यही भएर सत्कर्म गरौँ, भगवान्प्रति आस्था राखौँ, कर्म गर्दै अगाडि बढौँ।
दाइ आस्तिक कि नास्तिक हुनुहुन्छ?
म एकदमै आस्तिक,
भगवान्प्रति
एकदमै।
मन्दिर गइराख्नुहुन्छ?
मन्दिर जान्न, मन्दिरलाई यहीँ ल्याएर राख्छु।
धर्म कर्मप्रति तपाईँको एकदमै विश्वास छ। तपाईँले कसैलाई मन्दिर गइराख्दा हामी देख्छौँ नि त होइन, त्यहाँ कतिको सहयोग गर्नुहुन्छ?
हजुर, सरी, म तपाईँको कुरा काटेँ फेरि। म मन्दिर गएरै धार्मिक होइन्छ र आस्तिक होइन्छ भन्ने कुरा चाहिँ मैले कहाँबाट कहिलेबाट छोडेको भने नि, कतिपय मन्दिरहरूमा जान्छु, कहिलेकाहीँ जान्छु पनि, नजाने त होइन, तर त्यो एकदमै गइराख्ने खालकोमा पनि म पर्दिनँ। किन भनेदेखि कतिपय मन्दिरहरूमा जाने क्रममा इभन पुजारी पनि, पुजारी सहित पनि के होइन, कस्तो खालको वातावरण त्यहाँ म पाउँछु भनेदेखि पूजा गरिरहेको हुन्छ नि त, फोन आउँछ कि, अनि फोन कानमा राख्छ, अनि कानमा राखेर यसो गरे हुन्छ, के फल प्राप्ति हुन्छ त त्यसबाट? ध्यान दिए त छ नि त। हो, कुनै पनि काम गर्दा मैले त्यही भएर भनेको काममा इमान्दारता भनेर अघि मैले प्रसङ्ग उठाएको थिएँ नि। प्रसङ्ग उठाउनुको पछाडि कारण के हो भने जे चिज हामीले गर्नुपर्ने छ त्यसमा फोकस हुनु पर्यो, बल्ल त्यसले प्रतिफल दिन्छ कि। फोकस भएन भने तपाईँले चाहिँ खाना बसाल्नुहुन्छ, खाना पकाउन खाना बसाल्नुहुन्छ, त्यहाँ ध्यान दिनु भयो भने डढ्दैन?
गर्छ।
डढ्छ नि त। त्यो नपाकन्जेल त तपाईँले ध्यान दिनु पऱ्यो नि त खानालाई, होइन र? हो, त्यसले गर्दाखेरि कन्सन्ट्रेट, एकाग्रता। भगवान् यहाँ छन् र त्यहाँ छन् भन्ने कसैलाई थाहै छैन नि। इभन यहाँसम्म कि धार्मिक व्यक्तिहरूले त भनेकै छ भगवान् यहाँभित्र छ भनेर, अझ हाम्रो यहाँ मनभित्र छ भनेर, भगवान् यहाँभित्र छ भन्ने कुरो त सबले प्रष्टै नै रहनु भएको छ नि त। भने तपाईँ कन्सन्ट्रेट भएर चाहिँ तपाईँले ध्यानलाई एकीकृत गरेर यहाँ राख्नुहोस्, यहीँ नै हुनुहुन्छ कि भगवान्। त्यो मन्दिर धाउनै पर्छ जस्तो लाग्दैन मलाई।
दाइ आफू कस्तो मान्छे हुनुहुन्छ तपाईँ आफूले आफूलाई वर्णन गर्दाखेरि चाहिँ?
म राम्रो पनि छु, नराम्रो पनि छु, दुई प्रकारकै छु म। किनभने त्यो समय परिस्थिति र व्यक्ति विशेष, को व्यक्ति कस्तो र कस्तो समय छ चलिरहेको त्यो अनुसारै प्रस्तुत हुन्छु र हुन जरुरी पनि छ। किनभने म चेतनशील प्राणी हो नि त, मानिस चेतनशील प्राणी हो। उसले समय अनुसारको प्रतिक्रिया दिन सकिएन भनेदेखि त्यो मान्छे चाहिँ लाई गाह्रो हुन्छ जीवन बाँच्न। जस्तो उदाहरणको लागि यसको अर्थ यो कि कस्तो भने कसैले अब एकदमै म चाहिँ एकदम धार्मिक मान्छे हो भनेर बसिरहन्छु अनि कोही चाहिँ आएर यहाँ यत्रो लौ ल्याएर पछि हान्न खोज्छ भनेदेखि त अनि कहाँ यसो गरेर बसिरहनु त भयो त, रोक्नु त पऱ्यो नि त। हो, समय परिस्थिति अनुसारको चाहिँ चल्न जान्नुपर्छ। जस्तो यहाँ हामी यहाँ बसिरहेको छौँ, कुरा गरिरहेको छौँ, अहिले हल्लाउनु थाल्यो भने भुइँचडा आयो भने के यति बसिरहन्छ, भाग्छौँ नि त हामी, होइन? त्यो चिज त हुनुपर्छ।
समय परिस्थिति अनुसार।
अनुसारको व्यक्ति हो म।
दाइ अहिले राजनीतिक क्षेत्रमा कतिको चासो राख्नुहुन्छ तपाईँ?
त्यति चासो लाग्दैन, लाग्नुपर्छ भन्छन् सबैले, लाग्दैन। किनभनेदेखि जे सोचेको कुरा हो त्यो चिजहरू चाहिँ छैन, जे हुनुपर्ने कुरा हो त्यो चिज छैन। अब अहिले हुन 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 खोजिएको छ, भइसकेका छैन। अब हुन हुन खोजेका कुराहरूले चाहिँ पूर्णता लियो र भोलिका दिनमा भयो भने चाहिँ बल्ल राजनीति क्षेत्र पनि राम्रै रहेछ भनेर जाने सोच पनि छ।
ए भोट हाल्नु योपालि
हाल्ने भन्नु पऱ्यो,
खुलाउनु मिल्छ के लगाइहाल्नु भयो?
त्यो चाहिँ नमिल्ला।
भनेपछि देशप्रतिको तपाईँलाई पनि अथाह माया छ।
त्यो माया नहुने भनेदेखि त झन् कलाकारिता क्षेत्र त अपनाउनै सकिन्न। देश, राष्ट्र, माटो, परम्परा, संस्कार, संस्कृति, यी चिजको माया त हुनैपर्छ नि, होइन र? देशको नागरिक भइसकेपछि
तपाईँलाई के लाग्छ अबको चाहिँ जुन खालको एउटा लहर आयो देशमा, बनिएला त देश?
आशा गरौँ, यसै भन्न सकिन्न। किनभनेदेखि धेरै भयो नि त तर्सिरहेको हामी, अहिले नै ढुक्क भएर पनि बस्न सक्ने सम्भावना धेरै कम छ। किनभनेदेखि हामी त्यो तर्सिरहेको व्यक्तिहरू अब अहिले त कस्तो भएको छ नि, हामी नेपालीहरू अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो भएको छ कि होइन? अनि यो होइन, यो बिजुली चम्केको हो भन्दाखेरि पनि होइन अगुल्टोले हाने भने डर लाग्ने खालको वातावरण भएको छ नि त, होइन? त्यसले गर्दाखेरि अब एकदमै ढुक्क चाहिँ हुने खालको वातावरण भइसकेको छैन। किनभने किन भएको छैन, रिजल्ट आएको छैन नि त, रिजल्ट आउनु बाँकी छ नि त। जति पनि अब अहिले सामाजिक सञ्जालमा भनिएका कुराहरू, देखेका कुराहरू, सुनेका कुराहरू, होइन, सबै जति पनि आइरहेको छन् ती कुराहरू राम्रा राम्रा कुराहरू आइरहेका छन्। अब त्यो राम्रा राम्रा कुराहरू कार्यान्वयन हुनु पऱ्यो नि त।
त्यसलाई आधार मान्ने कुरो त आएन।
त्यो कार्यान्वयन भएपछि बल्ल ए अब बन्न लाग्यो है देश भन्ने हो क्या हामीले।
ठिक छ। अब दाइलाई पनि हतार त हतारै होला,
हतार त जीवन यस्तै छ।
अब जस्तै भए पनि छोटो मिठो भए पनि कुराकानी गर्ने एउटा वातावरण मिलाइदिनु भयो दाइलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि फेरि अलिक लामो समय कुरा गर्ने एउटा मौका दिनुहुन म अनुरोध पनि गर्दछु दाइलाई। यति व्यस्तताको बावजुद भए पनि समय निकालिदिनु भयो, हामी आभारी हुन्छौँ जहिले पनि सधैँभरि।
हस्, धन्यवाद।
अब कुनै दिन यही क्षेत्रमा हामी भइसकेपछि एउटा काम गर्ने वातावरण मिल्ला।
अवश्य।
तपाईँलाई म यो कुराहरू जस्तै मैले भनेको शब्दमा तपाईँले निम्तो स्वीकार दिनुभयो, समय निकालिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, thank you so much. तपाईँलाई पनि धेरै धन्यवाद छ। सम्पूर्ण इन्टायर टिमलाई मेरा दुई चार शब्द राख्ने मौका दिनुभयो, दर्शकहरूसँग चाहिँ मेरा मनका कुराहरू साट्ने मौका दिनुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही क्षेत्रमा हुनुहुन्छ तपाईँहरू, कालान्तरमा सँगै सहकार्य गर्ने मौका जुरोस्, त्यही नै चाहन्छु म पनि। Thank you so much.
हस् दाइ।
Thank you.